साथीहरू, सेयर बजार घटेको छ, तपाई हाम्रो पोर्टफोलियो रातो भएको छ, सिंगे बजार रक्ताम्य भएको छ। तथापि पनि हामीले त्यो रक्ताम्य बजारभित्र अपर्च्युनिटी खोज्न सक्नुपर्छ, अवसर खोज्न सक्नुपर्दछ। त्यहाँभित्र के हुन्छ भनेपछि मौका खोज्न सक्नुपर्दछ। हामीले बजार घटिरहँदाखेरि त्यहाँ के हुन्छ त भनेपछि राम्रो राम्रो कम्पनी घटिरहेको हुन्छ क्या हो। त्यसो त्यो राम्रो राम्रो कम्पनी हामीले उठाउनु पर्ने हुन्छ। त्यो हाम्रो लागि के हो त भनेपछि राम्रो अवसर पनि हो भन्दै साथीहरू, म आजको यस भिडियोमा चाहिँ बिहिबारको बजार चार्टमा हेरेर अब के गर्ने र कस्तो कन्डिसनमा छ त बजार भनेर हामी चार्टमा हेर्छौँ अहिले। हो, यो चार्ट चाहिँ तपाईँहरूसँग प्रस्तुत गरौँ भन्ने उद्देश्यको साथ म आज उपस्थित भएको छु। त्यसो हुँदा अब सुरु गरौँ चार्टमा। साथीहरू, हामी यो चार्टमा आइसकेका छौँ। यो चाहिँ अस्ति हाम्रो बिहिबार कारोबार भएको चार्ट हो। यो हाम्रो नेप्सेको चार्ट हो। अस्ति बिहिबार चाहिँ के भएको थियो त भने तपाईँ चाहिँ हेर्नुहोस् है, यहाँ बजार 2728 अङ्क 2782.18 अङ्कमा गएर चाहिँ बजार क्लोज भएको थियो। यो चाहिँ बजार चाहिँ 0.21%ले बढेको थियो अस्ति बिहिबार चाहिँ है। बजार नभए चाहिँ धेरै घटिरहेको थियो अस्ति हप्तामा, तर बिहिबार चाहिँ अलिकति बढेर चाहिँ क्लोज भएको छ। 5.82 अङ्कले चाहिँ बजार बढेर क्लोज भएको छ। अनि यो दिन चाहिँ तपाईँको हेर्नुहोस् है, यहाँ टोटली 8 अरब 70 करोडको कारोबार भएको देखिन्छ भने भोल्युम चाहिँ 2 करोड आएको देखिन्छ। यहाँ चाहिँ नेप्से के छ त त्यो दिन भने चाहिँ 0.21% अङ्कले चाहिँ नेप्से बढेको देखिन्छ भने त्यहाँ चाहिँ ट्रेडिङ सेक्टर बढेको देखिन्छ 2.53%, अनि म्यानुफ्याक्चर बढेको देखिन्छ 1.77%, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क बढेको देखिन्छ 0.48%, होटेल 0.40%, अनि त्यसै गरी म्युचुअल फन्ड 0.18%, त्यसै गरी इन्भेस्टमेन्ट 0.15%, अनि हाइड्रो 0.05% बढेको रहेछ। अनि अदर चाहिँ घटेको छ है, 0.03% घटेको छ। ब्याङ्किङ 0.11% घटेको रहेछ भने लाइफ इन्सुरेन्स 0.19% घटेको रहेछ। त्यसै गरी माइक्रो फाइनेन्स घटेको रहेछ 0.30% भने नन लाइफ इन्सुरेन्स घटेको रहेछ 0.34% भने फाइनेन्स घटेको रहेछ 0.88% भने त्यो दिन चाहिँ के भयो त भने बिहिबार चाहिँ हेर्नुहोस् है, यहाँ तपाईँ चाहिँ नयाँ नयाँ भर्खर तपाईँको चाहिँ आइपिओ जारी गरेको कम्पनीहरू तपाईँ चाहिँ सर्किट हानेको छ है। हेर्नुहोस् यो चाहिँ त यो तपाईँ चाहिँ हेर्नुहोस् है। अनि यो चाहिँ रिच लाइन इनर्जी लिमिटेड हेर्नुहोस् यहाँ, यो चाहिँ आइपिओ भर्खर आइपिओ आएर बजारमा चाहिँ कारोबार भएको बजार हो यो चाहिँ हो। अनि त्यसपछि तपाईँ चाहिँ हेर्नुहोस् है, अर्को चाहिँ यहाँ तपाईँ चाहिँ दोस्रो छ तपाईँको चाहिँ रिलायन्स स्पिनिङ मिल, यो पनि भर्खरै अस्ति मात्रै आइपिओ जारी गरेर सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भएको हो। हेर्नुहोस् है यहाँ, यो नि तपाईँ 10% छ हेर्नुहोस् है होइन। अनि अर्को त्यसै गरी तपाईँ चाहिँ 10% बढेको छ चाहिँ यो के रहेछ भने सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड, अनि यो पनि अस्ति मात्रै आइपिओ जारी भएको भनेपछि यो जति पनि तपाईँ सर्किट हानेको छ नि यहाँ धेरैवटा कम्पनीहरू, यो चाहिँ के छ भनेपछि भर्खर आइपिओ जारी गरेका अनि तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भएको देखिन्छ हेर्नुहोस् है। भने यतातिर घटेकोमा तपाईँ चाहिँ हेर्नुहोस् है, घटेको पनि के छ तपाईँ चाहिँ यो भनेपछि बिइडिसी होइन, यो चाहिँ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड तपाईँ 3% 3.06 अङ्कले घटेको रहेछ होइन। जो चाहिँ क्रेस्ट घटेको छ, अभियान घटेको छ, यसरी तपाईँ चाहिँ घटेको देखिन्छ। भने अब हाम्रो आजको तपाईँको चाहिँ मेन उसमा जाउँ हामी। अब यो नेप्सेको चार्टमा चाहिँ के छ त साथीहरू भन्नुहुन्छ भने हाम्रो के थियो त भने मार्केट हेर्नुहोस् है होइन, मार्केट तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ अगाडि यो सर्लक सुर्लुक बढ्नुभन्दा अगाडि चाहिँ मार्केट थियो कति त भनेपछि तपाईँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ ल 2712, अझ तल यहाँ हेर्ने हो भने त तपाईँ चाहिँ 2610 थियो। 2610बाट मार्केट कहाँ पुगेको छ त भने तपाईँ हेर्नुहोस् है, यो बिचमा चाहिँ 2963मा त बसेको छ, 2965 हेर्नुहोस् है, 69 70सम्म 68 69सम्म मार्केट पुगेको देखिन्छ होइन। यो बिचमा क्या तपाईँ चाहिँ यो चुनावको पेरिफेरी र चुनाव जितिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिसकेपछि यत्रो धेरै तपाईँ चाहिँ कहाँ गएको देखिन्छ, मार्केट गएको देखिन्छ। अब यहाँ हेर्दाखेरि के देखिन्छ त साथीहरू भने अब हामीले दुई तिनवटा कुराबाट यहाँ एङ्गलबाट यहाँ हेरौँ, यो चार्टलाई एनालाइसिस गरौँ, बुझौँ होइन। यहाँ के देखिन्छ त भने हामीले यसलाई चाहिँ एउटा चाहिँ फिबोनाचीबाट हेर्ने हो भने फिबोनाची टुल लाउँ हामीले होइन। फिबोनाची टुल तपाईँलाई मैले पनि पहिला पनि चाहिँ फिबोनाची टुल कसरी लाउने भनेर पहिला नै भिडियो बनाएर हालेको छु। यदि यहाँदेखि हेर्नुहोस् है, यो तलबाट तपाईँले बढेको चाहिँ फिबोनाची हेर्ने हो भने हेर्नुहोस् है, फिबोनाचीले के देखाइरहेछ त मार्केट भने यसरी हेर्ने हो भने हेर्नुहोस्, यो तपाईँको के देखिन्छ त भने यो जोन छ, हामी यो गोल्डेन जोन भन्छौँ, यो गोल्डेन जोनमा आइपुगेको छ मार्केट। हेर्नुहोस्।
होइन। यो गोल्डन जोनमा आइपुग्यो देखिन्छ मार्केट। अब यो गोल्डन जोनबाट यसलाई क्रस गरेर तल आयो भने के हुन्छ भनेपछि यो चाहिँ मार्केट अब बेरिसतिर जाने देखिन्छ। यदि होइन भने चाहिँ यो गोल्डन जोनबाट चाहिँ प्राय मार्केट के हुन्छ भनेपछि फर्किने हुन्छ र फर्किन्छ। हेर्नुहोस् है, यो चाहिँ केले भन्छ भनेपछि फिबोनाचीले यस्तो भन्छ, हेर्नुहोस् है। अब अर्को एउटा हामी लाएर हेरौँ, ल बोलिङ्गर ब्यान्ड लाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लाएर हेरौँ, बोलिङ्गर ब्यान्डले के भन्छ ल हेर्नुहोस्। बोलिङ्गर ब्यान्डले के भनेर छ त भनेपछि यो जुन यसको मिडल ब्यान्ड छ, मिडल ब्यान्डबाट मार्केट के भन्छ तल आएको देखिन्छ। हेर्नुहोस् यहाँ है, मिडल ब्यान्डबाट के भयो भनेपछि यो चाहिँ मार्केट तल झरिरहेछ, हेर्नुहोस् होइन। जहिले पनि के हुन्छ त भनेपछि बोलिङ्गर ब्यान्डमा चाहिँ यो जुन मिडको ब्यान्ड हुन्छ, यो मिडको ब्यान्ड भएपछि तपाईँ चाहिँ प्राय मिड बाइन्डबाट मार्केट फेरि रिभर्स भएर मास्टर अप्पर बाइन्डतिर जाने भन्ने हुन्छ होइन। अनि तपाईँ चाहिँ फेरि यदि यो चाहिँ मिड बाइन्ड क्रस गरिसकेको छ भने यसले तपाईँ चाहिँ प्राय गरी तपाईँको चाहिँ तल्लो लोयर बाइन्डतिर आउने सम्भावना हाई हुन्छ। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त होइन, यसले के गर्यो भने तपाईँ चाहिँ यो चाहिँ मिड बाइन्ड आइपुग्यो त, मिड बाइन्डलाई तपाईँ चाहिँ क्रस गरेर तल चाहिँ लोयर बाइन्ड आइपुग्यो। हेर्नुहोस् यहाँनिर के भयो भनेपछि चाहिँ मिड बाइन्ड क्रस गर्यो, अप्पर बाइन्डतिर गयो। हो त्यस्तै गरी यहाँ पनि के देखिन्छ त भनेपछि यो चाहिँ मिड बाइन्डबाट तल आइसकेको कारणले गर्दा यो चाहिँ यो बोलिङ्गर बाइन्डले चाहिँ के भन्छ भनेपछि अब मार्केट फेरि त्यो तल चाहिँ होइन तर चाहिँ लोयर बाइन्डतिर आउने हो कि जस्तो देखाउँछ। यो चाहिँ खासमा चाहिँ बजारको चाहिँ भोलाटिलिटीको आधारमा यो हुने हो होइन। यो चाहिँ बजारको तपाईँ चाहिँ बजारमा तपाईँ कति उतार चढाव छ त होइन, बजारमा तपाईँ चाहिँ के छ त भन्ने कुरा यसले देखाउने हो। तर यो चाहिँ तपाईँ चाहिँ हामीले बाइन्डलाई नै आधार मान्ने हो भने चाहिँ यो के देखिन्छ त भनेपछि यहाँबाट चाहिँ हेर्नुहोस् त तलतिर आइरहेछ, हेर्नुहोस् होइन। अनि तलतिर आइरहेछ, तल आएपछि फेरि माथि जाने भन्ने हुन्छ। त्यसो भएर यसले चाहिँ के भनिरहेछ त भनेपछि मार्केट तपाईँको चाहिँ अब लोयर बाइन्डतिर आउने हो कि तलतिर झर्ने हो कि जस्तो देखाइरहेको छ, हेर्नुहोस् है तपाईँले होइन। अनि अर्को के छ त साथीहरू भने तपाईँ अब हामी यसलाई कसरी पनि हेर्न सक्छौँ त भने यहाँनिर यो उसलाई नै हेर्ने हो भने है, यो हाम्रो तपाईँ चाहिँ क्यान्डललाई नै हेर्ने हो भने आधार मानेर हेर्ने हो भने चाहिँ क्यान्डल जुन यहाँ क्यान्डल बन्यो लास्टको एन्ड क्यान्डल, यो क्यान्डल के देखिन्छ त भने यहाँनिर ओपन भयो, हेर्नुहोस् है कति भने 2769 मा ओपन भयो, हेर्नुहोस् होइन, 2729मा ओपन, 2759मा ओपन भयो, 2769मा ओपन भयो। 2769मा ओपन भएपछि के भयो त भनेपछि तपाईँ मजा बजार सरर बढेर तपाईँ कहाँ पुगेको देखिन्छ त भने तपाईँ चाहिँ 2810सम्म पुगेको देखिन्छ, हेर्नुहोस् है। अनि 2810सम्म पुगेको बजार फेरि तपाईँ के भन्नु सर्लक्क पेलेर तल तपाईँ कहाँ झारिदियो त तपाईँ भनेपछि 2744 2740तिरसम्म झारिदियो। त्यसपछि फेरि के भयो भनेपछि मार्केट फेरि सरर बढेर मार्केट कहाँ गएको देखिन्छ त भनेपछि तपाईँ चाहिँ यहाँनिर 2784मा गएर मार्केट रोकिएको देखिन्छ। यसले के देखाउँछ त भनेपछि यो हेर्दै तपाईँ चाहिँ यहाँ चाहिँ सेलर र बायरको दह्रो फाइट परेको देखिन्छ। हेर्नुहोस् है, सेलर के देखाइदिएपछि पुरै बेचेर तल ठेल्न खोजेको देखिन्छ भने बायरले फेरि तलबाट फेरि माथि ठेल्न खोजेको देखिन्छ। भनेपछि यहाँ चाहिँ सेलर र बायर दुइटै उत्तिकै स्ट्रङ छ। यहाँ तपाईँ न सेलर हाबी छ न बायर हाबी छ, दुइटै उत्तिकै स्ट्रङ छ, दुइटै तपाईँ चाहिँ बराबरी पावरमा छ भन्ने कुरा हुन्छ। अनि यसले चाहिँ के देखाउँछ त भनेपछि अब फर्दर बजार के हुन्छ त, यदि यहाँ तपाईँ चाहिँ बायर बायर हाबी भएको थियो भने नि अब दोस्रो दिनमा बजार माथि जाने भन्ने हुन्थ्यो होइन। अनि सेलर र सेलर हाबी भएको नि अब त बजार तपाईँ चाहिँ खर्लक खर्लक घट्छ भन्ने हुन्थ्यो। तर यसले चाहिँ के भन्थ्यो त भने तपाईँ यो क्यान्डल स्टिकले चाहिँ यहाँ चाहिँ सेलर र बायरको पावर उति उति नै छ, बराबरै छ। त्यसो हुँदा यहाँ तपाईँ चाहिँ न सेलरले चाहिँ जित्न सकेको छ न बायर जित्न सकेको छ। त्यसो हुँदाखेरि अब त्यसो भए यो यसमा चाहिँ हामी के गर्ने त्यसो भए भनेपछि यसले चाहिँ के भन्छ त भने अब आइतबार जब पर्सि आइतबार बजार खुल्छ, बजार खुलेपछि चाहिँ क्यान्डल कुन बन्छ, यसलाई हामी तपाईँ स्पिनिङ टप भन्छौँ। यो स्पिनिङ टप जो छ यसलाई तपाईँ योभन्दा पछाडि बन्ने अर्को क्यान्डल स्टिक प्याटर्न के बन्छ त होइन, त्यो बनेको क्यान्डल स्टिक प्याटर्न चाहिँ योभन्दा टपमा जुन तपाईँ यहाँ माथि भएको छ नि हो, योभन्दा माथि टपमा गयो भने बजार माथि जाने चान्स हुन्छ। हेर्नुहोस् है, स्पिनिङ टपले यही भन्छ। यदि योभन्दा तल चाहिँ हेर्नुहोस् है, यहाँ जुन छ योभन्दा तल चाहिँ बजार क्लोज भयो भने यसले के भन्छ भने बजार अझ तल आउँछ भन्ने हुन्छ। त्यस भएर यो जुन आजको जुन बिहिबारको अन्तिमको जुन क्यान्डल स्टिक प्याटर्न बन्यो स्पिनिङ टप, अनि यसलाई हेर्दा चाहिँ अब हामीले आइतबार चाहिँ होइन कुन क्यान्डल स्टिक प्याटर्न बन्छ त्यो क्यान्डल स्टिक प्याटर्नको आधारमा हामीले के गर्न सक्छौँ भनेपछि निर्णय लिन सक्छौँ भन्ने लाग्छ साथीहरू। मैले यति नै राखेँ। हामीले के गर्नुपर्ने छ भने तपाईँ चाहिँ अब यो क्यान्डल स्टिक प्याटर्नलाई हेर्दा चाहिँ अब आइतबारको मार्केट के हुन्छ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु।
तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ मलाई। बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु भन्दै हामीले आजको यो चाहिँ भिडियोमा बिहिबार भएको मार्केटको गतिविधिलाई चार्टमा हेऱ्यौँ र अब हामी के गर्ने भन्ने कुरा पनि हामीले प्रस्तुत गऱ्यौँ। र तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ अब के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तल कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।